क्षेत्रीय प्रसारण केन्द्रबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म क्षेत्र देवकोटा। यति बेला सरकारले तोकेको स्थानीय तहको निर्वाचन दोस्रो चरणको निर्वाचन आउन केही दिन मात्रै बाँकी रहँदाखेरि नेपालगञ्ज उपमहानगरपालिका जो 62,000 भन्दा बढी मतदाताहरू रहेको ठाउँमा प्रमुख दल र केही साना दलहरू पनि चुनावी माहौल आफ्नो पक्षमा पार्नका लागि निकै कसरत र दौडधुपहरू गरिरहेका छन् र यसै क्रममा नेपालगञ्ज उपमहानगरपालिकाका मेयरका उम्मेद्वारहरू राष्ट्रिय जनमोर्चाको तर्फबाट नेपालगञ्ज उपमहानगरपालिकाका मेयरका उम्मेद्वार कृष्णराज पाण्डे र एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीका तर्फबाट नेपालगञ्ज उपमहानगरपालिकाका मेयरका उम्मेद्वार कृष्ण प्रसाद पाण्डेलाई आज हाम्रो खरेललाई आज हाम्रो मध्यपश्चिम क्षेत्रीय प्रसारण केन्द्रमा ल्याएका छौँ र उहाँहरूको उम्मेदवारी के, किन, के का लागि र उहाँहरूका एजेन्डाहरू के के छन्, नेपालगञ्ज उपमहानगरपालिकाको विकासका लागि उहाँहरूले के के योजनाहरू बनाउँदै हुनुहुन्छ, के के खाकाहरू बनाउनु भएको छ लगायतका विषयहरूमा छलफल गर्नका लागि आज हाम्रो मध्यपश्चिम क्षेत्रीय प्रसारण केन्द्रको स्टुडियोमा दुईजना अतिथिहरू हुनुहुन्छ।
खरेल।
स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
धन्यवाद।
पाण्डेजी, केमा व्यस्त हुनुहुन्छ, के छ अहिलेको अवस्था?
म अहिले चुनावमा जनताको घर दैलोमा जनतालाई भोट माग्दै हिँडेको छु र जनताले यो देश बचाउन, नेपालीको स्वाभिमानलाई एकचोटि उच्च राख्नका निम्ति राष्ट्रिय जनमोर्चाका सबै उम्मेदवारलाई विजय गर्न म अहिले अपिल गरिरहेको छ र जनताको ठुलो अपार सहयोग समर्थन मलाई मिलिरहेको छ।
हजुर हजुर हजुर। खरेलजी, तपाईँको मेयरको उम्मेदवारी के र किनका लागि, तपाईँका योजनाहरू के के छन्, नेपालगञ्ज उपमहानगरपालिकालाई कस्तो उपमहानगरपालिका बनाउने योजनासहित तपाईँ मेयरको उम्मेदवारमा उम्मेदवारी दर्ता गर्नुभयो?
धन्यवाद। म चाहिँ नि अहिले यो एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीबाट चाहिँ मेयरको उम्मेदवार लड्नको लागि मलाई माथिबाट नै केन्द्रबाट नै आदेश भएको लागि म लडिरहेको छु।
हजुर
हुन त म यो अन्तिम नगरपालिकाको त्यो निर्वाचित हुँदाखेरि पनि म वडा अध्यक्ष नै थिएँ।
हजुर
मैले चाहिँ नि सकेको जानेको बुझेको काम चाहिँ मैले गरेर आएको थिएँ।
हजुर
तर अहिले चाहिँ नि कस्तो छ भने अहिलेको स्थितिमा यो 20 वर्षदेखि चाहिँ यो जनप्रतिनिधिविहीन भएको नगरपालिका अथवा गाउँपालिकाहरूको एकदम एकदम ऊ छ, बिजोग छ।
हजुर हजुर
एक ठाउँबाट जाने बाटो छैन, गाडी नगएर अहिले हामी यही प्रचारकै समयमा गएछौँ, एक ठाउँबाट अर्को ठाउँमा जाने गाडी जाने बाटो पनि छैन।
हजुर
र चाहिँ नगरकै भित्र हेर्ने हो भनेदेखि चाहिँ नि यो चाहिँ चार बाहिनी ब्यारेकबाट त्रिवेणी मोड आउँदाखेरि कुनै पनि मानिस सहिलोसँग आउन सक्दैन, कुनै बिरामीलाई लान सक्दैन। त्यो चाहिँ सबैले देखेको कुरा हो। अब यी सबै कुरालाई अहिले नयाँ ढल बनाएको छ एडिबीले, त्यो ढलको भित्र पुरा टालिएको छ।
हजुर।
त मेन पावर पनि नगरपालिकामा प्रशस्त छ, तर त्यहाँ जनप्रतिनिधि नभएको हुनाले कर्मचारीको लाइनमा मात्रै तिनीहरू हिँड्न नसक्ने।
तपाईँका जित्ने आधारहरू के के छन्? जस्तो केही समय अगाडि तपाईँहरूको दुई पार्टी एक भयो, त्यस पछाडि धेरै लामो समय टिक्न सकेन, फेरि फुट्यो, फुटको सङ्घारमा पुग्यो र अनि त्यहाँ तपाईँको अहिले पछिल्लो अवस्थामा साङ्गठनिक हिसाबले पनि अति कमजोर छ भन्ने आकलनहरू पनि त गर्छन् नि त, त्यसलाई कसरी लिनु भएको छ, के छ?
त्यो एकदम सही कुरा गर्नु तपाईँले। म केही चाहिँ नि यो वर्ष अगाडिदेखि भनौँ 27 वर्ष भयो मैले चाहिँ यो सङ्गठनमा दौडेको पार्टीको, म राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला सचिव भएर 12 वर्षपछि अनि जिल्ला अध्यक्ष भएर 8 वर्षपछि र अहिले पनि अब मलाई केही गरी मेरा साथीहरूले मलाई जिल्लामा त्यहाँ नल्याएपछि यस्तै गरी यहाँदेखि माथिसम्म र हाम्रा चाहिँ 27 सालदेखिका हाम्रा हलो चिन्हलाई चाहिँ एउटा चाहिँ उहाँले हटाइदिनु भयो कमल थापाजीले, र चाहिँ हामीले बाध्य भएर र चाहिँ यो राष्ट्रलाई र चाहिँ उहाँले धेरै कुराहरू चाहिँ त्यो राष्ट्रवादी र चाहिँ धर्म र चाहिँ उहाँ चाहिँ संवैधानिक राजतन्त्र लिएर भनेर हिँड्नुभयो, तर उहाँले सब त्यो पटक्क छोडिदिनु भयो।
हजुर।
छोडेपछि
तर देशमा त गणतन्त्र आइसकेका थियो नि त।
चाहिँ गणतन्त्र आइसकेको छ, गणतन्त्र आयो भन्दैमा धर्मलाई नै त्यो बेचिदिने, धर्मलाई नै नमान्ने त कुरा हुँदैन। र हामीले पनि भनेका छौँ गणतन्त्र आएको छ, तर सनातन हिन्दू राष्ट्र हुनुपर्छ यो देश। र चाहिँ नि त्यसमा भएर हामीले यो पार्टी डाक्टर प्रकाश चन्द्र लोहनी हाम्रा सम्मान्य डाक्टर साहब हुनुहुन्छ, उहाँले यो पार्टी खोल्नुभयो। उहाँ एकदम प्रखर बुद्धिमान र बुद्धिजीवी हुनुहुन्छ र चाहिँ उहाँ यो राष्ट्रको लागि एकदम उहाँ पनि पूर्ण राष्ट्रवादी हुनुहुन्छ। तर हामीले यो पार्टी खोलेपछि अहिले हाम्रो 65 जिल्लामा हाम्रो सङ्गठन भइसकेको छ र चाहिँ त्यो सङ्गठन जुन अहिले यहाँले भन्नुभयो मेरो सङ्गठन जीर्ण छ, त मैले गरेको त 47 सालदेखिको सङ्गठन यहाँ छ नि। हो is Krishna Kharel भन्ने त उनीहरूलाई थाहा छ कि म कस्तो छ भन्ने कुरा उनीहरूलाई थाहा छ, जनताहरूलाई थाहा छ। त्यस कारणले मैले जित्ने भने के भने अब जुन म चाहिँ तामझामसँग चाहिँ अहिले चाहिँ ठुला
जस्ता ठुला दलहरू निकै तामझामका साथमा पनि चुनावी प्रचार र अभियानमा लागिसकेका छन्। अब निर्वाचन आउन पनि 4-5 दिन मात्रै बाँकी छ। त्यस्तो अवस्थामा त अलिकति अप्ठ्यारै होला नि।
त्यो त ठुला दलहरू अब यहाँ लाखौँ रुपियाँ खर्च गरेका छन्, गाडी 4वटा 5वटा राखेका छन्, आचार संहिताको उल्लङ्घन गरेका छन्, जुन झन्डा जुन ब्यानर जुन चाहिँ त्यो जुन आचार संहिताभन्दा बाहिर गएर उनीहरू राखेका छन् र चाहिँ उनीहरूले रक्सी जाँड खुवाएका छन्, राति राति भोज गरेका छन्। आज चाहिँ राति उदयपुरमा चाहिँ ठुल्ठुला दलहरू नाम नलिउँ, उनीहरूले भोज जाँड रक्सी खुवाइरहेको थिए। त्यो मलाई गर्नु छैन। त्यो खाएर पनि तिनीहरूले भोट मलाई दिन्छन्, किनकि म पनि त्यहाँ गएर भर्खरै गएर आउँदैछु र चाहिँ त्यसै गर्नु छैन। मैले अटोमा हिँडेको छु, मैले अहिले गाडी हतारमा पाइनँ, मैले 2-3वटा अटो राख्ने, 2-4वटा मोटरसाइकल छन्, मलाई त्यति भए पुगिहाल्छ। जनतामा जाने, पहिचान गर्ने। र
जस्तो खरेलजी, तपाईँसित केही समय पछाडि आउँदैछु। पाण्डेजी, राष्ट्रिय जनमोर्चामा निकै लामो समयदेखि राजनीति गर्नुभयो, नेपालगञ्जमा तपाईँ पनि साङ्गठनिक हिसाबले भन्ने भने कमजोर आकलन गर्छन् अन्य ठुला दलहरू, र नेपालगञ्जको मुख्य विकासका चुनौतीहरू के के छन् र तपाईँले नेपालगञ्ज उपमहानगरपालिकामा मेयरको उम्मेदवारी दिँदाखेरि तपाईँका एजेन्डाहरू के के हुन्? तपाईँ नेपालगञ्ज उपमहानगरपालिकालाई कस्तो उपमहानगरपालिका देख्न चाहनुहुन्छ, बनाउन खोज्नु भएको छ, बताइदिनुहोस्।
पहिलो नम्बरमा गणतन्त्र पछिको पहिलो निर्वाचनमा हामी सहभागी हुँदैछौँ र अहिले जति साथीहरू मेयरको प्रतिस्पर्धामा हुनुहुन्छ उहाँहरू यो गणतन्त्र व्यवस्थाको मुख्य होल्डर होइन।
हजुर
पहिलो नम्बर यो गणतन्त्र व्यवस्था ल्याउनका लागि मेरो पसिना र खुन बगेको छ। त्यसकारण गणतन्त्र के हो भनेर जनतालाई अनुभूति गर्नका लागि नेपालगञ्ज नगरपालिकाको मेयर कृष्णराज पाण्डे विजय भएपछि मात्रै गणतन्त्रको अनुभूति हुन्छ, नम्बर 1।
हजुर
किन भन्दा अहिले चुनावमा जति प्रतिस्पर्धी साथीहरू हुनुहुन्छ उहाँहरू चुनावमा आएका भाडामा प्रयोग गरिएका मान्छे केही पुँजीपति हुनुहुन्छ, नम्बर 1।
हजुर,
नम्बर 2, नेपालगञ्ज नगरपालिकालाई मैले राम्रोसँग बुझेको छु र मैले 5वटा मेरा प्रतिबद्धता छ।
के के छ?
मैले पहिलो नम्बरमा सुशासन दिन्छु।
हजुर
सुशासन भनेको के हो भने झन्डै 20 वर्षसम्म स्थानीय चुनाव नहुँदा जनतालाई मेरो राज्य हो, मेरो सरकार हो भन्ने अनुभूति छैन। त्यस कारणले पहिलो नम्बरमा नेपालगञ्जका जनतालाई यो मेरो नगरपालिका हो र म यो देशको नागरिक हुँ, मेरो राज्य छ भन्ने अनुभूति दिन्छु। त्यसमा कुनै पनि नागरिक नगरपालिका काम लिन आउँदा उसले 1 घन्टाभित्र सेवा पाउनुपर्छ, पहिलो मेरो प्रतिबद्धता हो।
हजुर,
दोस्रो मेरो प्रतिबद्धता के हो भने नगरपालिका 20 वर्षसम्म मुलुकमा पुरै काङ्ग्रेस एमाले माओवादीले गर्दा चरम भ्रष्टाचारको दलदलमा मुलुक फस्या छ, त्यसको नमुना नेपालगञ्ज नगरपालिका पनि हो। मैले नेपालगञ्ज नगरपालिकालाई भ्रष्टाचार मुक्त नेपालगञ्ज नगरपालिका घोषणा गर्छु।
जस्तो तपाईँले भ्रष्टाचार मुक्त नगरपालिका उपमहानगरपालिका बनाउँछु भन्दै गर्दाखेरि अहिले देशमै दोस्रो स्थानमा पर्छ भ्रष्टको ठाउँमा हाम्रो यस बाँके जिल्लालाई, त्यसमा पनि त चुनौतीहरू होला नि त।
होइन, चुनौती त अहिले तपाईँले देख्नु भएको छ नि त, निर्वाचनमा करोडौँ पैसा खर्च गरिएका छन्, करोडपति पार्टीले तपाईँ पेसेवर चुनाव लड्ने पेसेवरहरू पार्टीहरूले परिचालित गरेका छन्।
हजुर
त्यसले देखिन्छ कि करोडौँ पैसा नेपालगञ्ज बर्खामा डुबान हुन्छ, डुबान हुँदा जनताको दैलोमा ग्राभेल हुँदैन, ओबाना खुट्टामा मान्छे हिँड्न पाउँदैन। तर आज करोडौँ टी सर्ट बाँडिएको छ, पैसा बाँडिएको छ, दारू बाँडिएको छ। यो के का लागि भन्दा करप्सन गर्नका लागि हो। भ्रष्टाचारलाई संस्थागत सेवा गर्नका लागि आज दिनौँ जनताको जाडो महिनामा लगाउने एक सरो कपडा हुँदैन, आज ठाउँ ठाउँमा टी सर्ट बाँड्दै हिँड्यो।
हजुर,
त्यसकारण यी दाताहरूका विरुद्धमा मैले अपिल पनि गरेको छु, पैसा खानुहोस्, यिनका विरुद्धमा मतदान गर्नुहोस्। त्यस कारणले जनता यो तयार छ कि यिनका पैसा पनि खाने, यिनलाई बदमास दुई नम्बरी ढङ्गले कमाएका मान्छेहरूको।
पाण्डेजी, हामी केही बेरको व्यापारिक जस्तो अन्य।
अर्को कुरा मैले भने मैले यो अपिल गरेको छु। दोस्रो कुरा, नेपालगञ्ज सहर फोहोरले भरिएको सहर छ, यो तपाईँको फोहोर मुक्त सहर, सुन्दर सहर, सफा सहरको रूपमा मैले यसलाई रूपान्तर गर्छु।
हजुर
चौथो भनेको तेस्रो भनेको विकास हो। विकास आज नक्कली रूपमा विकास भएको छ।
पाण्डेजी, हामीहरू केही बेरको व्यापारिक विश्रामपछि पुनः उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यति बेला हामी माउन्टेन टेलिभिजनको मध्यपश्चिम क्षेत्रीय प्रसारण केन्द्रबाट नेपालगञ्ज उपमहानगरपालिकाका दुईजना मेयरका उम्मेदवारहरूसित आजको छलफल संवाद गरिरहेका छौँ। पाण्डेजी, जस्तो नेपालगञ्ज उपमहानगरपालिकामा जुन बाटो घाटो जुन ढलहरूको व्यवस्था अस्तव्यस्त छ, अब बर्खायाम सिजन सुरु हुन लागिसक्यो, त्यसमा अनि त्यहाँबाट कसरी हेर्नु भएको छ, के छ?
यो हाम्रो विकासको जुन तरिका छ नि, यो तरिका अघि मैले भने यो पुरै नक्कली छ। केवल झटारो हाल्ने अनि तपाईँको कमिसन खाने र सही प्रकारले पैसाको र योजनाको सदुपयोग नगरेर केवल यो ठगे नक्कली विकास, एक प्रकारको जनतालाई विकास गरेको छु भनेर नक्कली गर्नेछ। त्यसले गर्दा तपाईँको प्रत्येक वर्ष हामीले बाटो बनाउँछौँ भत्किन्छ, नाली बनाउँछौँ भत्किन्छ। त्यस कारणले एउटा प्लान सहितको, एउटा लङ प्लान योजना सहितको एउटा तपाईँको राम्रो खालको कुनै ठाउँमा विकास गरेर 10 वर्षसम्म जनताले त्यसको उपभोग गर्न पाउने जुन सिस्टम छ, विधि छ, त्यो प्रक्रियालाई अवलम्बन गर्दैन। त्यस कारणले अहिले यहाँ जताततै सडकहरू खाल्टा खुल्टी छन्, ढल छैन, निकास छैन, जलमग्न छ, अलिअलि वर्षा भयो भने हिलाम्बे सहर हुन्छ। यो सही प्रकारको जनप्रतिनिधि र सही प्रकारका राजनीतिक दलहरू नभएकै कारणले जनताले यति ठुलो दुःख भएको।
जस्तो कि खरेलजी, नेपालगञ्जका विकासका मुख्य योजनाहरू, त्यसका चुनौतीहरू, विकासका मुख्य चुनौतीहरू के के छन् जस्तो लाग्छ र तपाईँले त्यस चुनौतीलाई कसरी चिरेर पार लाउने सोच हुनुहुन्छ?
सर्वप्रथम चाहिँ यो नेपालगञ्ज उपमहानगरपालिका र यो नगरपालिका पनि धेरै पुरानो नगरपालिका हो र यसको चाहिँ गति जुन विकासको गति यसले लिन सकेको छैन कि अहिलेसम्म। तर हाम्रो अब चाहिँ नि जो चाहिँ नि यसमा चाहिँ जो मेयरमा होला, जो मेयरमा उठ्ला अथवा जित्ला अथवा म नै जितेँ भने मेरो चाहिँ त्यो 4-5वटा चाहिँ एउटा चाहिँ प्रतिबद्धता छ कि यसलाई नगरपालिकालाई पूर्ण रूपले डुबानमुक्त र चाहिँ यहाँको ढलहरू एकदम सक्रिय, एकदम चाहिँ ढलहरू सफा, बाटो सुग्घर र चाहिँ यो सदर लाइनहरूलाई एकदम चाहिँ राम्रोसँग चाहिँ एउटा सहमति लिएर चाहिँ अलि राम्रो फराकिलो बाटो बनाउने र चाहिँ शिक्षा, स्वास्थ्य र खानेपानी चाहिँ एउटा राम्रो चाहिँ गतिलो स्तरीय चाहिँ त्यो राख्ने र चाहिँ जस्तो शिक्षामा चाहिँ अहिले एउटा किसिमको व्यापारी जुन करण भइरहेछ यसलाई चाहिँ एउटा त्यसलाई पनि मध्यस्थता गरेर त्यसलाई पनि अलि राम्रोसँग त्यसलाई सुचारू गर्ने र स्वास्थ्यमा पनि अहिले जस्तो नगरपालिकाको मेयर भइसकेपछि त स्थानीय सरकार प्रमुख हुन्छ त त्यसको हातमा त सबै आउँछ नि यो नगरभित्रका।
हजुर हजुर।
जस्तो आज चाहिँ सब्सिडी भनेर नेपाल सरकारले दिइरहेको छ, त्यो सब्सिडी जनताको खर्चमा पुगिसकेको छैन, एउटा चाहिँ सिटामोलसम्म पनि पाइरहेका छैनन्। यसमा पनि नगरपालिकाको मेयरले हेर्ने। अर्को कुरा नगरपालिकामा एउटा हरित नगरपालिका बनाउँदै यसमा चाहिँ अब एडिबीहरूले आए त्यो पैसा पनि सही चाहिँ यहाँ युटिलाइज भएन।
जस्तो तपाईँहरू यति कुरा गरिराख्दाखेरि तपाईँको जुन नेपालगञ्ज उपमहानगरपालिकाको मेन बाटो सुर्खेत रोडमा रहेका सर्वसाधारण उपभोक्ताहरूले विगत 1.5 वर्षदेखि खानेपानीको महसुस पैसा मात्रै तिर्छन्, पानी खान पाउँदैनन्।
हो त्यही कुरा हो, त्यही कुराको अब चाहिँ यो
तपाईँले त्यस्ता जनताहरूलाई तपाईँ यदि 5 वर्ष नेपालगञ्ज उपमहानगरपालिकाको जिम्मेवारी लिएर हिँड्न पाउनुभयो भने 5 वर्षमा तपाईँले के के काम गर्नुहुन्छ र सुरुमा जनताले अनुभूति हुने गरेर, जनताले देख्ने गरेर सुरुका केही महिनामा यो यो काम गर्छु भन्ने योजना खाकाहरू छन्,
मेरो खाका छ।
के के छन्?
मैले सर पहिले नै भने मैले शुद्ध खानेपानी त्यो जनतालाई पुर्याउने र चाहिँ शिक्षा, एउटा गुणस्तरीय शिक्षा, एउटा चाहिँ रोजगारमूलक शिक्षा, एउटा चाहिँ व्यावसायिक शिक्षा चाहिँ त्यो लागू गर्ने र स्वास्थ्यमा चाहिँ नि जनताको घर दैलोमा उनीहरूलाई नेपाल सरकारले दिएको चाहिँ सब्सिडी पुग्ने वातावरण बनाउने र चाहिँ यो नगरलाई जति पनि अहिले चाहिँ अप्ठ्याराहरू छन् त्यो कुरूप छ।
हजुर हजुर।
जस्तो हाम्रो सदर लाइन हेर्नु, सबैभन्दा टार्गेट भनेको अहिले भारतबाट आउने मान्छे व्यापार गर्न आउँछन्, उनीहरूले हेर्छन् कि नेपालगञ्जको त्यो बाटो किन बनेको छैन, त त्यो चाहिँ हामीले सदर लाइन चाहिँ बनाउँछौँ। यहाँ विभिन्न कारणले गर्दा यो रोकिया छ र चाहिँ जुन त्यो बनाइसकेपछि यो नगर चाहिँ पुरानो नगर भएको हुनाले र यसको चाहिँ एउटा हाम्रो सपना छ। यो पहिलादेखि म आजभन्दा 20 वर्ष अगाडि पनि वडा अध्यक्ष थिएँ, त्यो बेला पनि एउटा सपना मैले देखेको थिएँ, यो नगरपालिकालाई चारैतिरबाट चाहिँ रिङ रोड चक्रपथ बनाउने, त्यसको लागि एडिबीहरू जस्ता ठुल्ठुला चाहिँ हाम्रा दात्री निकायहरूसँग सम्पर्क गरेर त्यो यो बनाउने र जनतालाई कुनै पनि जनताले चाहिँ एउटा चाहिँ सेवा सुलभ रूपले उनीहरूले सेवा पाउन् र ऊ जनताले अनुभूति गरून् कि म उपमहानगरपालिकामा बसेको छु, मलाई यस किसिमको चाहिँ सेवा छ भन्ने कुरा कुनै पनि जनताले अनुभूति गर्न सकोस्, त्यो नै हो मेरो चाहिँ उद्देश्य।
जस्तो कि पाण्डेजी, नेपालगञ्ज पश्चिम नेपालकै ऐतिहासिक पुरानो, अझ भनौँ मध्य र सुदूरपश्चिमको हब 5, 6 र 7 अहिले देश सङ्घीयतामा गइसकेपछि 5 नम्बर, 6 नम्बर र 7 नम्बरको प्रमुख व्यापारिक केन्द्र नेपालगञ्जलाई पनि परिचित रूपमा छ। यस ठाउँमा विकासी एजेन्डाहरू केही छैनन्, नेताहरूले सबै गर्छौँ, गर्दिन तपाईँहरू केही पनि भन्नुहुन्न, गर्न पनि केही पनि गर्नुहुन्न, सब चिजहरू गरिदिनुहुन्छ मुखले भाषणले, तर व्यवहारमा किन लागू गर्दिनुहुन्न त?
अरूभन्दा म र मेरो पार्टी फरक छ यो कुरामा। हामी जे गर्छौँ त्यो कुरा भन्छौँ, जे गर्दैनौँ त्यो कुरा भन्दैनौँ। अब यहाँ मैले पनि अहिले सुने धेरै साथीहरूले स्वर्गका तारा झारिदिन्छु भन्छन्, तर उहाँहरूले सिनको भाँच्नुहुन्न। त्यसकारणले मैले भनेको छु कि जनतालाई अनुभूति हुने गरी थोरै कुरा गर्ने, तर जनतालाई त्यो कुरा गराइदिएको। अब यहाँ धेरै साथीहरूका प्रतिबद्धता हेर्दा मलाई हाँसो के लाग्छ भने यो गर्दैन। नगरपालिकाको इन्टरनल आम्दानी कति? जम्मा नगरपालिकाको आम्दानी 8 करोड छ, 41 करोड कर्मचारीको तलब हुन्छ। अब नगरपालिकाको यो त अब हुने स्थानीय सरकार आफ्नो स्रोतलाई वृद्धि गर्नका लागि के हो त प्लान? त्यतातिर धेरै उम्मेदवारको ध्यान छैन। किन ध्यान छैन भने उहाँहरूलाई पैसा खर्च गर्न ठिकै छ र करोडौँ पैसा खर्च गरेर अरबौँ कमाउन ठिकै छ। त्यस कारणले मैले भनिरहेको छु अहिले नेपालगञ्जमा झन्डै 10,000 व्यवसायीहरू हुनुहुन्छ, तर अहिले नगरपालिका 3,000 व्यवसायीले कर तिर्नुहुन्छ।
हजुर,
यी सबै व्यवसायीहरूलाई समान प्रकारले कर लाउने बित्तिकै नेपालगञ्ज नगरपालिकाको तपाईँको आम्दानी झन्डै 50 करोड पुग्छ।
जस्तो कि नेपालगञ्ज उपमहानगरपालिकामा 23वटा वडाहरू गाभिएर उपमहानगरपालिका बनेको छ। तपाईँ चुनावी अभियानमा जनताका घर दैलोहरूमा पुग्दाखेरि ती जनताहरूले वास्तवमा के चाहन्छन् र तपाईँसित के आशा गरेका छन्? तपाईँ जस्ता राजनीतिक दलहरूसित उनीहरूको अपेक्षाहरू के छ? तपाईँलाई विशेष गरेर तपाईँलाई ती मतदाताहरूले नेपालगञ्ज उपमहानगरपालिकामा 23वटा वडाहरू छन्, ती 23वटा वडाका मतदाताहरूले के चाहन्छन्, के बुझ्नुभयो तपाईँले?
जनताको पहिलो माग के छ भने हामी यो देशको नागरिक हो, हामीलाई राज्यको अनुभूति हुन पर्यो भन्ने छ। पहिलो, म यो देशको नागरिक भएपछि अहिलेसम्म हाम्रो सरकार कहाँ छ, ती सरकार र तिनका राजनीतिक दलहरू कहाँ छन् जो हामीलाई ठगेर झुक्क्याएर फसाउँदैछन्। त्यस कारणले त हामीलाई यो देशमा हाम्रो सरकार छ है, हाम्रो राज्य छ भन्ने अनुभूति तपाईँले दिलाउनुपर्छ भन्ने जनताको म प्रति ठुलो अपेक्षा छ। दोस्रो कुरा, जनताका धेरै समस्याहरू छन्, तर जीवनमा सामान्य परिवर्तन हुने समस्या जनताको पहिलो प्रायोरिटी, खान लाउन, शिक्षा, स्वास्थ्य आधारभूत आवश्यकता जनताको पहिलो प्रायोरिटीमा छ।
हजुर,
र त्यो कुरा मैले जनतालाई विश्वस्त के दिलाउँछु भने प्रत्येक मतदाताले मलाई मतदान गरिसकेका 5 वर्षसम्म उहाँहरूको मतको सम्मान गर्ने त्यो हिक्मत, आँट, साहस, त्यो योजना मसँग छ। अर्को कुरा, हामी कहाँ हिजो अस्ति मैले सुनेको थिएँ, हावादारीमा भाषण गर्दै नेतृत्वहरू गएका छन्। अहिले स्थानीय निकायमा कुनै पनि उपमेयरलाई, प्रमुखलाई तलब तोकिएको छैन। म तलब खान्न सार्वजनिक घोषणा गर्दैछ। त्यसकारण राजनीतिक स्तरमा भएका मान्छेहरू पैसाका बलमा जनतालाई भेडा सम्झेर, जनतालाई किनेर चुनाव लड्दैछन्। त्यसकारणले खबरदार, यो गणतन्त्र हामीले लडेर ल्याएको, त्यसकारणले तिनलाई जनताले यही 14 गते मतद्वारा सजाय दिँदैछन्। त्यसको प्रतीक्षामा म चाहिँ बसिरहेको छु।
जस्तो तपाईँ भन्नुहुन्छ नेपालगञ्ज उपमहानगरपालिकाका 23वटा वडाहरू मध्येमा 23वटा वडामा पुगेको छु, मतदाताहरू भोट हाल्न आतुर छन्, तर म पनि केही वडाहरू र जुन नगर जुन बजारभन्दा अलि टाढा पनि रहेको छ, त्यस्तामा जाँदाखेरि राजनीतिक दलका नेताहरू आउँदैनन्, कोही आयो भने पनि भोट माग्नलाई आउँछन्, अरू बेला देखिँदैनन्। जहिले चुनाव हुन्छ त्यति बेला मात्रै राजनीतिक दलका नेताहरू आउने परिपाटी छ। यी नेताले केही पनि गर्दैनन्, आफ्नै मात्रै पेट पाल्ने काम गर्छन्, आफन्त नाता गोताहरूलाई मात्रै गर्छन्, हामी जस्ता सर्वसाधारण जनताहरूलाई केही गर्दैनन् भन्ने पनि त छ नि। फेरि जनताको आक्रोश त्यता पनि छ नि।
होइन, त्यो जनताको आक्रोश सत्य हो, सत्य हो, त्यो मलाई भनेको होइन, मलाई र मेरो पार्टीलाई भनेको होइन। हामी जनताका बिचमा जान्छौँ, हामी कुनै सङ्कोच, अरू त तपाईँ सुरक्षा दल बलसहित आफ्नो ज्यान खतराको, म एक्लै जनताको बिचमा जान्छु, किनभने जनताभन्दा ठुलो मेरो सुरक्षा दुनियाँमा कोही छैन।
हजुर
त्यस कारणले जनतालाई अरू राजनीति, मुख्यतः सत्तासीन राजनीतिक ठुला पार्टीहरूले जनतालाई उ गरेको कुरा जनताको जनगुनासो ठिक छ। त्यस कारणले त नेपालगञ्जलाई केही गर्न सक्ने युवा गणतन्त्र व्यवस्था ल्याउनका लागि लडेको र अरू आफू बन्नका लागि यो नेपालगञ्ज बदल्नका लागि कृष्णराज पाण्डेलाई दिनुपर्छ भन्ने जनताको ठुलो आवाज यस कारणले उठेको र म त्यस कारणले जितको दावा गरिरहेको छु।
खरेलजी, जुन तपाईँले अघि नेपाल नगरवासीहरूका विविध समस्याहरू भनेर सदर लाइनहरू देखाउनु भयो, त्यो बाटोघाटोहरू छ एकदम साँग्रो छ, साँच्चीकै साँग्रो नै छ। जस्तो अवस्थित बसोबासहरू छ, जुन गुजुमुच्च गरेर बसेका घरहरू छन्, नेपाल नगरपालिका उपमहानगरपालिकामा 23वटा वडा छन्, तपाईँ कतिवटा वडाहरूमा पुग्नुभयो, कति मतदाताहरूको घर दैलोसम्म पुग्नुभयो, ती मतदाताहरूलाई तपाईँले के के आश्वासन दिनुभयो त?
म त्यो 23 वटामा म पुगेँ, तर चाहिँ यति दयनीय छ, अहिले एउटा कुरा म भनौँ, नेपाल सरकारले जुन अहिले जुन यो उम्मेदवारहरूलाई जितेपछि तँलाई यति 50,000 तलब, तँलाई 25,000 तलब, तँलाई वडा अध्यक्षलाई यति हजार तलब जुन तोकिएको छ नि, त्यो एउटा विकृति हो कि यो पैसा एक त यो जनप्रतिनिधिहरूलाई दिनु नपर्ने यति पैसा 2-4 हजार भत्ता राखिदियो भने भइहाल्ने। मेरो चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा।
तोकेकै छैन कि सरकारले।
त्यस कारणले जुन त्यो दिएछ। अब यहाँ चाहिँ नि मानिसले के भनिरहेछन् भने त्यो म पनि उठ्छु जित्छु। आज एउटा वडा अध्यक्ष उठेको हेरेँ मैले, आबिद अली अन्सारी भन्ने जेसपुरमा, उहाँको घरै छैन। अब किन उठेको तिमी? जितेंगे तो 25,000 रुपियाँ तलब पाएंगे। यसले गर्दा एउटै गाउँबाट आज हेर्नुहोस् कति मान्छे उठेको, एउटै गाउँबाट 15-15 जना, 9-9 जना, 10-10 जना वडा अध्यक्षमा उठेका छन्। अब यो पनि एउटा चाहिँ के, यो पनि विकृति हो। तर त्यो गाउँमा जाने हो भने कि हिजो म यता यो लग्दुवा भन्ने ठाउँमा गएँ, त्यहाँ न बाटो छ न ऊ छ न हुन त मैले भने म त्यो जित्यो भने त्यो आधारभूत उनीहरूलाई म दिन्छु। र चाहिँ जुन तपाईँले भन्नुभयो, यहाँ हाम्रा मित्रले भन्नुभयो 8 करोड छ। अहिले के नयाँ लिएका गाविसहरू, म तपाईँलाई भन्छु कि यो माउन्टेन टेलिभिजन मार्फत यो जाओस् कि एउटा चाहिँ के नजान्नेले गरेको चाहिँ एउटा त्यो 23वटा वार्डलाई भित्र हालेर चाहिँ जुन कर लगाइएको छ खेतमा, जसको चाहिँ वर्षको चाहिँ 20 क्विन्टल धान आउँछ त्यसले 8,000 रुपियाँ कर तिर्ने त्यो खेतवालाले। अब हेर्नुहोस्, भवनियापुर, पिपरा, हिरबनिया, परसपुर, यो सबै छ नि, उदयपुर, वासुदेवपुर, पुरैना पुरैनी, जसको चाहिँ नि 20 क्विन्टल धान आउँछ त्यसले 8,000 रुपियाँ सालको तिर्ने, जसको 25 लाख रुपियाँ चाहिँ नि बिल्डिङबाट चाहिँ किराया आउँछ दोकानको, उसले चाहिँ 2,500 रुपियाँ तिर्ने। यो कुनै चाहिँ नि
तपाईँका आफ्ना चुनावी एजेन्डाहरूमा यसलाई पनि समावेश गर्नुभएको छ।
समानता त्यो मेरो छ, त्यो त्यसमा छ मेरो, म त्यसलाई चाहिँ न्यून गर्छु। जुन गाविसहरूबाट अनैतिक त्यो असम्बन्धित किसिमबाट जुन कर उठाइएको छ त्यो करलाई म न्यून गरेर चाहिँ नेपाल जुन यो पञ्चायतकालदेखि आएको जुन करको व्यवस्था हो त्यो खेतको त्यही राख्छु।
करहरू
जब उसको खेत जब बेचोस् न, नगरपालिकाले 5 लाख रुपियाँ राखिदिएछ कट्ठाको, नगरपालिकाले 3 लाखमा लिँदोस् न, मेरै खेत छ त्यहाँ, मेरै छ 70-80 कट्ठा खेत छ भवनापुरमा, नगरपालिकाले 3 लाखको हिसाबले लिइदियोस्, मैले सब दिन्छु। उसले 5 लाख राखेर कसरी चाहिँ जनताको कर उठायो त भने जानेर हो। त्यस कारण जनप्रतिनिधि नभएर हो, तर एउटा सभ्य र एकदम समाजसेवी त्यो जनप्रतिनिधि पुग्नुपर्छ त्यहाँ, म जस्तै, तब त्यस्तो चाहिँ नि त्यो हुन्छ। अर्को कुरा जुन तपाईँले भन्नुभयो, एक बाटोबाट अर्को ठाउँमा जाने, म 5 वर्षमा त पुरा क्लियर गरिदिन्छु, पुरै बाटो यो सञ्जाल बनाइदिन्छु मैले। अर्को मैले भनेको छु, चाहे जतिसुकै मैले पनि पहिला पनि आजभन्दा 20 वर्ष अगाडि 2 अरब रुपियाँ चाहिँ टिडिएफबाट मैले नै हामीले हाम्रै बोर्डले पास गरेर ल्याएको हो। त्यसको चाहिँ नि एकदम चाहिँ नि असम्बन्धित किसिमबाट खर्च गयो। आज नगरपालिकाले ब्याज तिरिरहनु परिरहेको छ, त्यसको चाहिँ कुनै आय स्रोत नगरपालिकाले छैन। त त्यसरी गर्नु हुँदैन, किन एउटा चाहिँ प्लान बनाएर यो
तपाईँका प्लानहरू के के छन्? तपाईँ यदि उपमहानगरपालिकामा मेयरमा विजय हुनुभयो भने 5 वर्षमा गर्ने के के योजना प्लानहरू खाका के के छन् र जनताले प्रत्यक्ष महसुस गर्ने गरेर एकदम छोटो अवधिमा नि ल है हामीसित जुन बाचा फलानु नेताले गर्नुभएको थियो पुरा गर्नु भनेर त देख्ने त्यस्तरी कामको योजनाहरू छन्।
छन्। मैले यो भने त जुन नयाँ लिएका वार्डहरू छन्, मेरा प्रतिबद्धता लेटरमा पनि छन्, नयाँ लिएका वार्डहरूलाई एक वार्डबाट अर्को वार्डमा जाने पुरा बाटो बनाइदिने र चाहिँ प्रत्येक तिनवटा वार्डको बिचमा एउटा क्लिनिक, जब डाक्टर सहितको क्लिनिक राखिदिने, 3-4वटा बेड सहितको, त्यो 5 वर्षमा मैले त्यो पुरा गर्छु भनेको छु। र खानेपानीको एकदम राम्रो व्यवस्था गर्ने र स्वास्थ्यको पनि एकदम एकदम चाहिँ स्तरीय त्यो राख्ने, जुन अनैतिक किसिमबाट यो कर चाहिँ लिइरहेका छ खेतहरूको त्यसलाई पनि न्यून गर्ने, जुन चाहिँ यहाँ चाहिँ यो बजारभित्र लिएका ठुल्ठुला बिल्डिङ जसका चाहिँ सालको 50 लाख आम्दानी हुन्छ उसलाई न्यून कर राखेको छ, त्यसको पनि निर्धारित कर चाहिँ कतिसम्म हुनुपर्छ त्यो रिजनेबल कर राख्ने। र चाहिँ जुन 8 करोड अहिले बजेट छ भने हामीसँग 1 अरब बजेट हुनसक्छ, किनकि नगरपालिकामा नगरपालिका महानगरपालिका भने त्यो चाहिँ उसले यहाँ चाहिँ 20,000 25,000 घर छ महानगरपालिकाभित्र होइन। अब एउटा घरको किराया खान्छ भने त्यो मानिसको चाहिँ वर्षको चाहिँ 10 लाख 15 लाख उसको किराया आइरहेको हुन्छ, उसले चाहिँ न्यून चाहिँ 500 रुपियाँ नगरपालिकामा तिरिरहेको हुन्छ। तर त्यसलाई चाहिँ एउटा रिन्युएबल कर बनाउँदाखेरि हामी त्यो उठाउन पायौँ भने र हाम्रो एकद्वार प्रणाली भयो भने हामी चाहिँ म्याक्सिमम् हाम्रो बजेट पनि बढ्छ उपमहानगरपालिकाको।
एकद्वार प्रणाली राख्न गराउनुहुन्छ तपाईँले।
र चाहिँ सीमित कर्मचारी मेन पावर पनि असीमित राख्ने होइन, सीमित मेन पावर पनि राख्ने। आज चाहिँ नगरपालिकामा त्यत्रो स्विपर छ, हेर्नु भएको छ यहाँहरूले। आज चाहिँ यो ढल जहिलेबाट बनायो तहिलेबाट पायो, त्यो प्लास्टिक र गिलास र प्लास्टिकका झोला र फोहोर फालेर त्यो ढल पुरिएको छ।
अब बर्खायाम सुरु भइसकेको छ, एउटा सानो पानी पर्यो भने पनि बाढीले।
पऱ्यो भने त्यो टालिन्छ, पानी जाने ठाउँ हुँदैन। त्यस कारणले त्यसलाई चाहिँ अहिले व्यवस्था गर्नुपर्ने, जबकि त्यत्रो मेन पावर छ नगरपालिकामा, त्यत्रो ट्र्याक्टर छ, एक हप्तामा 15 दिनमा पनि एउटा ट्र्याक्टरलाई यिनीहरूले अहिले पठाइराखेका छैनन् कर्मचारीहरूले। अब किन उनीहरू चाहिँ त्यो त्यहाँ वार्डको जनप्रतिनिधि बिहिन्छ। यस कारणले यो सबैलाई चाहिँ यो मिलाउनुपर्छ र 5 वर्षमा चाहिँ एकदम मैले भनेको जुन वचन दिएको छु, मैले प्रतिबद्ध गरेको छु, त्यो 5 वर्षभित्रमा म चाहिँ बनाउँछु। र जुन बेरोजगारहरू अझै युवाहरू विदेशी गइरहेछन् उनीहरूलाई चाहिँ एउटा न्यून दिउँ न, 2-2 लाख रुपियाँ उनीहरूलाई सापट दिउँ निर्ब्याजी। तिमीले 5 वर्षभित्रमा, तिमीले 3 वर्षभित्रमा बुझाउने, तिमी कुखुरा पालन गर अथवा तिमी गाई पालन गर, भैँसे पालन गर, 2-2 लाख रुपियाँ त्यस्ता युवाहरूलाई दियो भने त्यो बेरोजगार भनेर जुन विदेशमा गएर त्यो मरिराखेका छन्, दुःख पाइरहेका छन्, त्यसको पनि कम गर्ने मेरो चाहिँ एउटा चाहिँ प्रतिबद्धता त्यो पनि मैले लिएको छु।
हजुर,
र चाहिँ सबैभन्दा ठुलो कुरा यो चाहिँ डुबान मुक्त नगरपालिका, सुन्दर सफा उपमहानगरपालिका, चारैतिर भएको एउटा रिङ रोडको चाहिँ परिकल्पना गरेको यो नगरपालिका
जस्तो रिङ रोडको परिकल्पना त धेरै पहिलाबाट आएको, बजेट पनि आउँछ, फ्रिज हुँदै जान्छ।
आउँछ, फर्किन्छ, युटिलाइज हुन सकेको छैन।
त्यो के कति कारणले रहेछ त? के स्थानीय जनप्रतिनिधि नभएकै कारणले गर्दाखेरि त्यो बजेट फिर्ता भएको हो?
नै त्यो यहाँका जुन मै हो भनेर जुन चाहिँ नेताहरू छन् उनीहरूको अक्षमताले गर्दा, यदि सक्षम ती नेताहरू हुन्थ्यो भने त्यो बजेट फर्केर पनि जाँदै थियो, केही न केही बनिहाल्थ्यो।
हजुर,
यहाँ त के भने मेरो त्यहाँबाट लैजा, यताबाट लैजा। अब म एउटा कुरा भन्छु यहाँलाई छोटकरीमा, म एउटा कुरा छोटकरीमा भन्छु यहाँलाई कि यो खेत अहिले जुन खेत 2 लाख रुपियाँ कट्ठा बिकिरहेछ भने त्यो रिङ रोड जानासाथ त्यो खेत 10 लाख रुपियाँ कट्ठा हुन्छ।
जसलाई पनि आफ्नै घर अगाडिबाट लानु पर्यो। हजुर,
कुन चाहिँले भन्छ कि मलाई यो यहाँबाट बाटो नलैजा भनेर, कि यहाँ त यस्तो छ मेरै साइडबाट लैजा, जाँदा अलिअलि बाटो छ त्यसलाई खोर्सेर रिङ रोड बनाउने, त्यस्तो रिङ रोड त बन्दैन नि। रिङ रोड बनाउन त एउटा चाहिँ कमसेकम यसको फिजिबिलिटी अध्ययन गर्नलाई नै महिनौँ दिन लाग्छ। किनकि हाम्रो यो 28-30 किलोको रिङ रोड हुन्छ, 35 किलोको रिङ रोड हुन्छ, 34 पोइन्टको केही हुन्छ, त्यसको चाहिँ अध्ययन गर्नु पऱ्यो, कहाँले कलभट हाल्नु पऱ्यो, कहाँले चाहिँ जनतालाई बाटो हुनु पऱ्यो, कहाँले क्रसिङ रोड हुनु पऱ्यो।
35 किलो 34 किलोमिटर समथिङ छ।
यो त अध्ययन गर्न त धेरै उ लाग्छ नि। त्यो पैसा आयो, त्यसले 6 करोड माथिबाट पठाउँछन्, हर साल पठाउँछन् माथिबाट, त्यो फेरि फ्रिज भएर जान्छ कि 1 करोड 1.5 करोड यहाँ लगानी गर्छन्, अरू फ्रिज भएर जान्छ। यसपालि पनि आएको थियो, त त्यसलाई पनि युटिलाइज हुन सकेन, त्यो गयो। त्यसमा चाहिँ अब मान्यहरू यहाँका यहाँबाट यो जिल्लाबाट प्रतिनिधित्व गर्ने मान्यहरूको अलिकति सक्षम भूमिका भइदिए भए त्यो चाहिँ रिङ रोड बन्न सुरु हुन्थ्यो। त्यो यो चाहिँ 20 साल अगाडिको एउटा परिकल्पना हो नगरपालिकाको, तर अहिले उपमहानगरपालिका पनि भइसक्यो। र यहाँको सबैको इच्छा पनि यही छ, पुरा गाउँवासीको इच्छा पनि छ। यो देहातीहरू जुन अहिले जुन देहातको चाहिँ 9-10वटा गाउँ यो उपमहानगरपालिकाभित्र पऱ्यो, उहाँहरूको सबको इच्छा छ कि रिङ रोड बनोस्, भैया जल्दी बन जाए रिङ रोड, हमारे खेत से ले जाए, कोही उसमें हम लोग को रोक टोक नहीं है।
जनताहरू स्पष्ट रूपमा दिन तयार छन्।
जनताहरू त्यो छ, त्यस आइसकेका छन्, तयार छन्।
अब पाण्डेजी, अघि तपाईँले विकासका कुराहरू निकै गर्नुभयो। हाम्रो ठाउँ यस्तो छ नेपालगञ्ज उपमहानगरपालिका, जहाँ धेरै जनता मतदाता भनौँ जनता भनौँ कृषि पेसामा पनि अँगालेर बसेका छन्, उनीहरूका समस्याहरू जिउका त्यौँ छन्, स्वास्थ्यको भनौँ त्यस्तै छ, शिक्षाको त्यस्तै छ। यो कुरालाई त अलिकति सम्हाल्न गाह्रो हुन्छ भने तपाईँले कसरी हेर्नु भएको छ? तपाईँ यदि मेयर बन्नुभयो भने यी कुरालाई कसरी मध्यनजर गर्नुहुन्छ? यिनलाई कसरी लाइनमा र सही बाटोमा हिँडाउने? एउटा किसानले, एउटा कृषकले तरकारी लगाउनलाई पानी नपाइरहेको अवस्था हुन्छ, विभिन्न एनजिओ आइएनजिओहरूमा धाउनु पर्ने अवस्था छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब तपाईँलाई अघि भने नि त, प्रत्येक नागरिकलाई आज मेरो देशमा राज्य छ भन्ने अनुभूति छैन।
के अहिलेसम्म के मेरो यो देशमा राज्य नै छैन?
म त्यो भन्दैछु, राज्य छ भन्ने अनुभूति छैन। यही नै हो मुख्य समस्या। त्यस कारणले तपाईँले कृषिको कुरा गर्नुभयो, हामी यत्रो जमिन हाम्रो बाँझो छ, हामी तरकारी इन्डियाबाट आयातित भएर खाँदैछौँ। त्यस कारणले के हो भने आत्मनिर्भरताको विकास दिन पर्यो। तपाईँको हाम्रा जति जमिन छन् त्यसलाई जोत्नका लागि योजना चाहियो। किसानहरूलाई सब्सिडी दिन पर्यो। कृषि सडक आउँछ, किसानका लागि सडक आउँछ, यहाँ ठुला बडा नाम नलिउँ, ठुला बडाका घर पिच हुन्छन्। त्यस कारणले के भने राज्य नै तपाईँको राज्य नै असन्तुलित छ कि जनताप्रति विभेदकारी योजनासहित राजनीतिक पार्टी बढेकै कारणले आज नेपालगञ्ज नगर र सहर, गाउँ हो कि सहर छुट्याउन गाह्रो छ, छुट्याउन गाह्रो छ।
कसका हुँदो रहेछन् त्यसरी?
त्यस कारणले म भन्न चाहन्छु कृषिमा आधुनिकीकरण हुन जरुरी छ।
सिँचाइ।
तपाईँका चुनावी एजेन्डाहरूमा कृषि, स्वास्थ्य, शिक्षा लगायतका यिनीहरूमा के के छन् र तपाईँका खाकाहरू के के छन्?
अब मैले अघि 5वटा कुरा राखेँ नि। म मुख्यतः धेरै यो गर्छु ऊ गर्छु म गर्दैन। म कुनै व्यक्ति विषयलाई बाटो बन्छ पब्लिकका लागि बन्छ, स्कुल खुल्छ जनताका छोराछोरीका लागि खुल्छ, स्वास्थ्य चौकी खुल्छ जनताको स्वास्थ्यका लागि खुल्छ, कृषिका तपाईँको विभिन्न प्रकारका तपाईँको कृषि सम्बन्धी प्लटिङ ठुलो स्वयं सरकारले राज्यले, मैले यदि नेपालगञ्ज जितेँ भने नेपालगञ्ज नगरपालिकाका कलेज खोल्छु, प्राविधिक कलेज खोल्छु, नेपालगञ्ज नगरपालिका आफ्नै खेत जमिन नगरपालिकाले लिज लिन सक्छ, आफै खेती गर्न सक्छ, जनतालाई सब्सिडी दिन सक्छ। सबै निजीकरण गरेर उदारीकरण गरेर पुरै निश्चित मुठीभर मान्छेको हातमा आज जमिन छ। आज मान्छेलाई एक कट्ठा घर बनाउने जमिन छैन, यहाँ सयौँ बिघा जमिन राखेका मान्छेहरू जमिनदारहरू छन्। त्यस कारणले के हो भने जसले जोत्छ उसले खेत जोत्न पाउनु पर्यो, जसले घर पोत्छ उसले बस्न पाउनु पर्यो।
त्यो सम्भव छ,
सम्भव छ। किन सम्भव छ भने त्यस कारणले त मेरो देशमा राज्य छ, म यो देशको नागरिक अनुभूति दिलाउनकै लागि मैले चुनावमा जनतालाई अपिल गरेको कारण के हो भन्दा अहिले जुन राजनीतिक दलहरू हुनुहुन्छ, म क्लियर भन्न चाहन्छु, उहाँहरू कोही इमान्दार हुनुहुन्न।
तर कार्यकर्ता त छन् नि त उनीहरूका त, तपाईँका त त्यो पनि देखिँदैन नि त।
इमान्दार होइन, कार्यकर्ता पैसाका भरमा झुट्टा नारा कुन जनताले पायो ल भन। कार्यकर्ता कति छ यहाँ? 1000, 1000ले चुनाव जितिन्छ। काङ्ग्रेसका कार्यकर्ता नेपालगञ्ज कति, एमालेका कति, माओवादी, त्यो होइन। जनतालाई त्यो यदि कार्यकर्ता भइदिए आज गरिबको छोरालाई टिकट दिए हुन्थ्यो नि त, किन तपाईँ करोडपति खोज्दै आउनु पर्यो? त्यस कारण कार्यकर्ता कसकै छैन। कार्यकर्ता धेरै बेसी 100 150 कसैका धेरै होला थोरै होला, तर मूल कुरा जनताको प्रतिनिधित्व हुने, जनताको एजेन्डा म यो गर्छु भन्ने कुरा जनतालाई किन गरेनन्? सरकार उहाँहरूको चलेको छ, माओवादीको सरकार छ, काङ्ग्रेस पालै पालो सत्तामा बसेका छन्। यो देशले प्रधानमन्त्री, यो नेपालगञ्जले प्रधानमन्त्री पाएको हो, किन बनेन त जनताका जीवन हिजो जस्ता थिए आज उस्तै किन भयो भन्दा उहाँहरूको नियत उहाँहरूको खराब छ। उहाँहरूको चिन्तन भनेको राज्य सत्तामा बस्ने, लुट्ने, बर्मलुट गर्ने, जनतालाई चुस्ने, ठग्ने, यो प्रवृत्तिबाट जनता मुक्त हुनुपर्छ। र जनता हिजो लडेको गणतन्त्रको अनुभूति गर्नका लागि, म फेरि पनि भन्दैछु, अनुभूति गर्नका लागि गणतन्त्रको हिस्सेदार म पनि हो, नेपालगञ्ज नगरपालिकाको होइन।
तर त सङ्घीयताको त विरोधी फेरि तपाईँहरू पनि त हो नि त।
म भन्दैछु, यो देशलाई जातीय विखण्डन गर्ने, विभाजन गर्ने, समाजलाई विभाजन गर्ने, समाजलाई लडाएर आफ्नो फाइदा लिने केही मुठीभर मान्छेका विरुद्ध जनताले मतदान गर्नुपर्छ। र यो देशको स्वाभिमान, आज म भन्दैछु, मैले हारेर ठुलो कुरा होइन, देशले जित्न पर्छ। मेरो पार्टीले हारेर ठुलो कुरा होइन, जनताले जित्न पर्छ। जनताले जित्नका लागि अहिले जनताले राष्ट्रिय जनमोर्चालाई मतदान गर्छन् भन्ने कुरामा म चाहिँ विश्वस्त छु। जब जनताले राष्ट्रिय जनमोर्चालाई मतदान गर्छन्, जनताको जित हुनेछ, राष्ट्रको जित हुनेछ। त्यो जनमोर्चाको जित र कृष्ण पाण्डेको जित चाहिँ हुँदैन।
खरेलजी,
हजुर
बाँकेका जनता र बाँके अथवा तपाईँ अहिले जुन क्षेत्रबाट मेयरको उम्मेदवार हुनुहुन्छ नेपालगञ्ज उपमहानगरपालिका, तपाईँ थुप्रै वडाहरूमा 23वटा वडामा पुरैमा पुगेछु पनि भन्नुभयो। शिक्षा, स्वास्थ्य लगायतका विषयहरू भ्रष्टाचारले जरो गाडेको छ, देशमा दोस्रो नम्बरमा आउँछ। यसलाई अनि त्यहाँ समग्र कृषि शिक्षा सिँचाइ आयोजना बन्दैछ, कहिले पुरा हुने यो थाहा छैन। जनताले के भन्छन् तपाईँलाई त्यहाँ जाँदाखेरि?
हो, यसमा चाहिँ के छ भने जस्तो सब अघि नै मैले भने यो उपनगर महापालिकाको मेयर हुनासाथ त्यो मेयर भनेको यस्तो यो यहाँको सरकार प्रमुख हो।
हजुर,
त्यस कारणले जुन अहिले भर्खर यहाँ कृषिका पनि कुरा आए, सिँचाइका कुरा आए कि जस्तो नेपाल सरकारले अहिले सबैभन्दा बढी लगानी शिक्षा, स्वास्थ्य र कृषिमा हालेको छ कि, तर कृषिमा के कति आएको छ त्यो भन्ने कुरो यो न गाउँवासीलाई थाहा छ न नगरवासीलाई थाहा छ। त्यस कारणले त्यो नगरपालिकामा आइसकेपछि त्यो प्रमुख, जस्तो म नै प्रमुख भएर आएँ भने सबभन्दा पहिला त मैले शिक्षामा कति बजेट छ, कृषिमा कति बजेट छ, स्वास्थ्यमा कति बजेट छ, त्यो चाहिँ नि मेरो निगरानीमा खर्च हुन्छ। म मेयर भएँ भने प्रत्यक्ष रूपमा, पारदर्शी रूपमा त्यो मेरो निगरानीमा खर्च हुन्छ।
प्रत्यक्ष रूपमा
केही चाहिँ नि कसरी खर्च गर्ने। र हिजो म चाहिँ नि एउटा ठाउँमा गएँ, दुई तिन मतलब 4-5वटा वार्डमा हिजो घुमेँ। मैले जाँदाखेरि माथिबाट त्यो प्लास्टिक राखेको छ, चाहिँ तल मान्छे बसेको छ, अलिक पर गाई बाँधेको छ, यता भैँसीको पाडाहरू बाँधेको छ यस्तो। अनि मैले सोधेँ मेरो अर्को घर छैन भने छैन। अनि माटोको दिवाल खपडाको छाना भएको थियो, त्यो पनि भत्केछ। भत्केपछि यस्तो काठ राखेर तिरपाल राखेर बसेको छ। अब बर्खामा बनाउने कुरा आएन। अनि कति गरिबी छ त्यहाँ भन्नुहोस्। अब त्यो भोट लिन मात्रै गएर एक पाउ दारू खुवाएर दुई टुक्रा मासु खुवाएर जनतालाई ती गरिबहरूको कुरा गरेँ मैले के त्यो जोसँग ठुल्ठुलो।
कसले खुवाउँदा रहेछन्, कुन दल रहेछन् त्यसरी खुवाउने?
अब हिजो राति 11 बजी यहाँको आचार म नै म कहिले पनि आचार संहिता उल्लङ्घन गर्दैन।
तपाईँ पनि त एउटा हुने खाने वर्गमा त पर्नुहुन्छ नि फेरि।
म 9 बजेपछि म प्रचार पनि गर्दिनँ, किन म त आचार संहितामा छु। तर त्यो आचार संहिता पालना गराउने जुन यहाँको प्रशासन छ, निर्वाचन छ, म उहाँलाई भन्छु कि त्यो आचार संहिता यिनी आफै निरीह भएको छ। यहाँको प्रशासन पनि निरीह छ र निर्वाचन पनि निरीह छ। कि एउटा गाडी दिएछ मेयरलाई एउटा गाडी दुईवटा मोटरसाइकल भनेर त्यो आचार संहितामा लेखिएको छ। यो साइजको झन्डा, यो साइजको ब्यानर, यो साइजको त्यो। अब हेर्नु त्यहाँ एउटै पार्टीको 5-5वटा गाडी, त्यो चाहे माओवादीको होस्, चाहे एमालेको होस्, चाहे काङ्ग्रेसको होस्, घर घरमा 10-10वटा गाडी। अब भनिदियो भने क्या यो वडा अध्यक्षको गाडी, यो फलानाको गाडी, त्यो भन्न त सकिहालिन्छ नि। अब त्यहाँदेखि त्यो ब्यानरको चाहिँ साइज केही पनि छैन कि। अनि त्यहाँ चाहिँ जहाँ पाए त्यहीँ चाहिँ तपाईँ ढ्वाङ बजाउनु नपाउने भनेको छ छैन। यो माइक भन्छन् ठुल्ठुला ढ्वाङहरू बजाउनु नपाउने, त्यो आचार संहितामा छ। किन बजाएर हिँडिरहेको छ? आचार संहिता किन लागू भएन उनीहरूमाथि? त्यस कारणले जब उनीहरूमाथि त्यो लागू भएन भने दारू रक्सी खुवाउँदा पनि आचार संहिता लागू भएन।
यस क्षेत्रका मतदाताले तपाईँलाई नै मतदान गर्नु किन पर्यो त, के कारण?
किन म यो 27 वर्षदेखि जनताको सेवामा छु। कुनै पनि यी वार्डहरूको एकदम परिचित छु म। मैले परिचय गर्न पनि जानु पर्दैन, मैले अहिले सङ्गठन बनाउन पनि जानु पर्दैन। म खडा भएको छु है मेयरमा।
जुन तपाईँ 20 वर्ष पहिलाको कुरा गर्दै हुनुहुन्छ, देशमा स्थानीय निकायको स्थानीय तहको निर्वाचन नभए पनि 20 वर्ष भइसक्यो।
त्यस
जुन ठाउँमा तपाईँ जानुहुन्छ 20 वर्ष पहिला जन्मिएकोले अहिले तपाईँलाई चिन्दैन। तपाईँहरू पनि त फेरि तपाईँहरू राजनीतिक दलका नेताहरूमा पनि त कमी कमजोरीहरू छ नि त। अरू बेला गाउँ नजाने, भोट आयो भने हात जोड्दै जनताको घरमा पुग्ने।
होइन, हामी जहिले पनि जान्छौँ, सङ्गठन हुँदाखेरि जान्छौँ। केही केस पऱ्यो, कहीँ कुनै चौकीमा केस पऱ्यो हुन्छ, फोन गर्छ आइदिनु पऱ्यो भन्छन्, हामी जान्छौँ। अब चाहिँ अब कहिले चाहिँ अब यो पार्टीको पनि सङ्गठन गर्दाखेरि गइरहनुपर्छ, अरू नजाने होइन, गाउँमा गइरहनुपर्छ। अब हुनसक्छ अब त्यो अहिले मैले मेरो जग्गा गठन भएका चाहिँ केही मान्छे चाहिँ राप्रपाले उठाइरहेको छ भने केही मान्छे मैले पनि ल्याएर उठाइरहेको छु। जस्तो एक नम्बरमा भेषराज चौलागाई वडा त्यस्तै उठाइरहेको छु, उताको कोषाध्यक्ष हुन्, मेरोबाट लडाइरहेको छु मैले अहिले चाहिँ मैले जुन घर चिन्ह लिएको छु त्यसबाट लडाइरहेको छु। त्यस्तै अर्को वार्डमा लगाएको छु, 3-4
तपाईँहरू अहिले यताबाट तान्ने उताबाट, जसले सक्यो त्यसले तान्ने, चुनाव कसरी जितिन्छ त्यसैमा केन्द्रित हुनुहुन्छ।
नै राजनीति नै त्यही हो। यदि त्यस्तो नहुन्थ्यो भने प्रत्येक दिन चाहिँ हेर्नुहुन्छ मिडियामा चाहिँ आइरहेछ, आज काङ्ग्रेसको एमालेमा प्रवेश भयो, एमालेको काङ्ग्रेसमा प्रवेश भयो, माओवादीको काङ्ग्रेसमा आयो भनेर आज पनि मैले सुनेको छु, फेसबुकमा हालिरहेका छन्, पत्र पत्रिकामा आइरहेछ। अब त्यो बनाउनु त्यो बन्छ भने त मेरो
मैले तपाईँलाई सोध्दै थिएँ, नेपालगञ्जका मतदाताहरूले यस उपमहानगरपालिकाभित्र बसोबास गर्ने जुन 62,000 भन्दा बढी मतदाताहरू हुनुहुन्छ, उहाँहरूले नै कृष्ण खरेललाई किन भोट दिने र कृष्ण खरेललाई भोट दियो भने के हुन्छ?
उनीहरूलाई विश्वास छ कि मैले जितेपछि काम गर्छ, गरिबको चाहिँ नि जुन यिनीहरूको चाहिँ सबतिरबाट हामीलाई अनुभूति यिनीहरूले कृष्ण खरेलले हामीलाई दिन सक्छ कि जुन नगरपालिकाले दिने सेवा सुविधाहरू, कृषिले दिने सब्सिडीहरू, स्वास्थ्यले दिने सब्सिडीहरू, शिक्षाले दिने चाहिँ ती आज चाहिँ किताब कापी स्कुल फिस सब मिना छ भनेर भनेको छ। जान कुनै पनि स्कुलमा चाहिँ यसको लागि पैसा, यसको लागि पैसा, पङ्खाको लागि पैसा, बिजुलीको लागि पैसा, पिउनको लागि, पानीको लागि भनेर अनावश्यक फिस त उठाइ नै राखेको छ। अब ये जुनसुकै स्कुलमा हेर्नुहोस्, अब जुन बोर्डिङ स्कुलमा हेर्नुहोस्, एउटा व्यापार केन्द्र बनाइरहेको छ। एउटा सानो नानीलाई भर्ना गर्नु छ 1700 1800 रुपियाँ। त्यो 1800 के हुन्छ त्यो बताउनु? त्यहाँ चाहिँ 1200 विद्यार्थी पढ्छ, एउटा सानो नानी बच्चासँग 1800 रुपियाँ लिइराखेको छ। त्यो पनि म मेयर भएपछि त्यसलाई पनि कन्ट्रोल गर्छु मैले। त्यो मेरो चाहिँ जनताले मलाई भोट दिनु पऱ्यो, मलाई जिताउनु पऱ्यो र यी कुराहरू पनि गर्छु। र जनतालाई म सुन्दर शान्त उपमहानगरपालिकामा म बसेको छु, यहाँ हर चिजको मलाई सुविधा छ, बिजुली बत्ती, खाने पानी, स्वास्थ्य, शिक्षा, बाटोघाटो सब सुविधा छ भन्ने चाहिँ अनुभूति म जनतालाई दिन्छु र जनताले पनि म प्रति विश्वास गरेछन्। जस्तो हिजो म गएँ दुई चार वडाहरूमा, त त्यहाँ जाँदाखेरि एउटाले हाजी साहब हुनुहुन्छ हाम्रो जेसपुरमा, उहाँले भन्नुभयो सब पैसा के लिए उठे, 50,000 है मेयर के तलब, 25,000 है वडा अध्यक्ष तलब। अनि मैले के भने म मेयरको तलबै लिन्न, मैले पाएको, म चाहिँ नि मेरो प्रतिबद्धता ऊ हेर्नुहोस् भनेर मैले त्यो आफ्नो पम्पलेट दिएँ। त्यहाँ मेरो प्रतिबद्धता छ, त्यसमा चाहिँ नि 13वटा चाहिँ मेरा ऊहरू छन् र त्यसमा चाहिँ लास्टमा लेखेको छ म मेयरमा जितेपछि जुन मैले पाउने पारिश्रमिक म चाहिँ नि गरिब दुखी जनताको, असहाय जनताको लागि प्रत्येक महिना चाहिँ पहिचान गरेर म खर्च गरिदिनेछु, दिनेछु भनेर मैले त्यो लेखिदिएको छु।
पाण्डेजी, जस्तो उहाँले अहिले भनिराख्नु भने ती कुराहरू के सम्भव छन्, के लाग्छ तपाईँलाई?
होइन, उहाँले भनेको कुरा उहाँको कुरा भयो। मैले उहाँले भनेको एउटा कुरा मैले खण्ड गरेँ। यो नेपालगञ्जमा एउटा हल्ला चल्यो, तलब हुन्छ, तलब छैन। यो भ्रम चाहिँ म यो टेलिभिजन मार्फत आम दर्शकलाई के भन्नु भने स्थानीय विकास मन्त्रालयले प्रस्ताव गरेको न ऐनमा तलब छ। आज सस्तो लोकप्रियताका लागि म तलब खान्न, म घोषणा गर्ने, यो म देखाइदिउँ कुन ऐनमा छ तपाईँको उपमहानगरपालिका मेयरलाई 45,000 तलब। यो भ्रमपूर्वक यो सतहको राजनीतिक यो चाहिँ गलत कुरा हो। यो तलब छैन, कुनै पनि जनप्रतिनिधिलाई क्लियर कुरा तलब छैन। यो भ्रममा नपरे हुन्छ। सस्तो लोकप्रियताका लागि यो बाहिर घोषणा गर्दै जनतालाई बेकुफ नगरौँ। हामी जनतालाई सेवा गर्न बसेका जनप्रतिनिधि हौँ। मैले जितेँ भने मैले जनताको सेवा गर्ने हो, नम्बर 1। नम्बर 2, तपाईँले अघि सोधिरहनु भएको छ कि नेपालगञ्ज नगरपालिकामा तपाईँले जितेपछि जनताले के अनुभूति गर्छ भन्ने तपाईँको प्रश्नको चुरोमा म एक नम्बरमा जनताले मेरो देशमा मेरो राज्य रहेछ, मेरो नगरपालिकामा मेरो शासन छ भन्ने अनुभूति गर्छ। त्यो गर्नका लागि 1 महिनाभित्र हुन्छ, 3 महिनाभित्र क्लिन नेपालगञ्ज नगरपालिका हुन्छ, क्लिन नगरपालिका। 2 वर्षभित्र नेपालगञ्जका कुनै पनि सडकहरू जनताको सहज पहुँच हुन्छ, जनता सडक सञ्जालसँग जोडिन्छ। चौथो, म त विद्यार्थी राजनीतिकबाट शिक्षा सबै नागरिकको पहुँचमा हुन्छ, स्वास्थ्य प्रत्येक नागरिकको नैसर्गिक अधिकारभित्र रहन्छ र 5 वर्षभित्र नेपालगञ्ज मानवका लागि बस्न उपयुक्त सहरको रूपमा रूपान्तर हुन्छ।
जस्तो तपाईँ भन्नुहुन्छ नि 3 महिनाभित्र क्लिन नेपालगञ्ज उपमहानगरपालिका कसरी?
नगरपालिकासँग होइन धेरै ठुलो
धेरै धेरै अहिले हामीहरू खुल्ला दिशामुक्तका हामी जति ठुला नारा लगाए पनि अझै पनि हाम्रै उपमहानगरपालिकाका केही वडाहरूमा छन् त्यस्ता कसैका घरमा टोयलेट छैनन्।
होइन, म भन्दैछु होइन, म आफै गएको छु।
तपाईँ जानुहुन्छ, तर तपाईँले यसलाई कसरी 3 महिनाभित्र क्लिन नेपालगञ्ज उपमहानगर
अहिले नेपालगञ्ज नगरपालिकाको सरसफाइमा झन्डै 2-3 करोड बजेट भएको छ, खर्च भएको छ।
पैसाले मात्रै क्लिन हुन्छ?
होइन, हो, क्लिन हुने रहन्छ। इच्छा शक्ति, योजना, कार्यक्रम चाहिँदो रहेछ। तपाईँको प्रत्येक सहरहरूमा अहिले विशेष गरेर पुरानो सहरमा, नयाँमा अलि जटिल छैन, पुरानो जो नगरपालिका छ तपाईँ डस्टबिन राख्नुहोस्, जस मेरो फोहोर मैले व्यवस्थापन गर्नुपर्छ, तर मलाई फोहोर राख्ने ठाउँ नगरपालिकाले दिनुपर्छ। प्रत्येक ठाउँमा फोहोर कलेक्सन गर्ने केन्द्रहरू तोकिनेछन्, त्यो केन्द्रमा राखिनेछ। यदि जसले त्यो फोहोर फाल्छ त्यसलाई जरिमाना हुन्छ, नगरपालिकाको इन्टरनल आम्दानी हुन्छ। अर्को कुरा जटिलता के छ भन्दा केही हाम्रो गरिब बस्तीहरू छ जहाँ मान्छेको टोयलेट बनाउने जमिन छैन, तिनका लागि स्वयं राज्यले व्यवस्था गर्नेछ, स्वयं नगरपालिकाले व्यवस्था गर्ने, तब पो जनतालाई अनुभूति हुन्छ मेरो नगरपालिका।
तर त कुनै पनि राजनीतिक, मैले धेरै राजनीतिक दलका घोषणापत्रहरू हेरेँ, यी कुरा त कसैकामा उल्लेख छैन।
होइन, अब यसो छ, राजनीतिक दलले को होइन मैले 5वटा मेरा प्रतिबद्धता, किनभने घोषणा होइन 5वटा यो छ, सरसफाइ फोहोर महिलालाई मुक्त सहर मैले भनिरहेको छु, नेपालगञ्ज नगरपालिका फोहोर मुक्त नेपालगञ्ज नगरपालिका घोषणा हुन्छ 3 महिना।
स्वयं तपाईँकोमा तपाईँले पनि गर्नुभयो, 5वटामा यो छैन नि।
तपाईँले अघि मैले अघि 3 महिनाको टाइम किन दिएको हुँ भने मैले 3 महिना किन भन्दै नगरपालिका मैले बुझेको छु, झन्डै 10 वर्ष नेपालगञ्ज नगरपालिका दलको प्रतिनिधि भएको छु। कृष्णराज पाण्डे म यो दाबीका साथ भन्छु, यदि निड अफ क्लिन जनताको सम्पत्ति दुरुपयोग गर्न हुन्न भन्ने जसरी चित्रबहादुर केसीको राष्ट्रिय राजनीतिमा छवि छ, त्यो छवि कायम गरेको छु। म हिजो विद्यार्थी राजनीतिबाट आएको, महेन्द्र बहुमुखी क्याम्पसको यही सचिव भएको 62-63को सोभिउ भने मिनी भन्सार थियो, मेरै पाला होला विद्यार्थीले किताब पाएको। त्यस कारणले के हो भने नियत र त्यसको नेतृत्व कार्यक्रम हो नि मुख्य कुरा, मान्छे प्रधान कुरा होइन। म कुन धरातलमा छु त्यही जनतालाई अनुभूति दिने हो। त्यस कारणले अहिलेको युवा पिँढी, आजको जेनेरेसनको प्रतिनिधित्व गर्ने, युवाहरूको प्रतिनिधित्व गर्ने, आजको समाजलाई बुझ्ने मसँग कार्यक्रम छ, योजना छ, नीति छ, सबै कुरा छ, जनताको माया पनि छ। तर एउटा कुरा छैन, चुनावका बेला फोकट खर्च गर्ने पैसा
तपाईँसित जनताको माया छ, तर तपाईँको अघि पछि हिँड्ने काम।
होइन। मलाई जनताले, म गएको छु अघि पछि जनताको, म जनता कहाँ जाने हो, जनता मेरा पछि हिँड्ने होइन नि त। जनता रैती नेता मालिक होइन, म नोकर हो, जनता मेरा मालिक हुन्। त्यो सिद्धान्तका साथ म जनताको बिचमा गएको छु। जनता यो इतिहास हाम्रो के छ भने मेरो योजना मैले भने नि सबको साथ सबको विकास, यो योजनाका साथ जनताले मलाई मतदान गरिदिनु।
त्यस कारणले म ढुक्क के छु भन्दा अब कति दिन भाडामा चुनाव लडाउँदैछन् हेर्दैछु नि, म त भर्खरको युवा हो, मेरो जिन्दगी सिद्धिया त छैन, मेरो राजनीतिक कार्यक्रम जनताको बिचमा जान्छ। त्यस कारणले भाडामा चुनाव लडाउने पेसेवरसँग एउटा नीति र कार्यक्रम भएको युवा नेपालगञ्ज बदल्नका लागि लागेको छ। जनता भरपुर मलाई सहयोग गर्छन् भन्ने कुरा म विश्वस्त छु र जनतालाई मेरो देश, मेरो नागरिक, म यो देशको नागरिक, नेपालको नागरिक हुँ भन्ने पहिचान पनि दिन चाहन्छु। र हाम्रो यो नेपालगञ्ज जो छ, म यो टेलिभिजन मार्फत विभिन्न समुदाय, धर्म, जाति समुदायका मान्छेलाई हामी नेपालगञ्जका मान्छे हौँ, हाम्रो तपाईँको सद्भावको सहर हो भन्ने योजना सायद कुनै जातीय, धार्मिक, छात्री कुनै विभेद बिनाको हामी नेपालगञ्जका मान्छे हौँ, नेपालगञ्ज उपमहानगरपालिका हौँ र नेपाली हौँ भन्ने पहिचान दिनका लागि पनि मसँग त्यो योजना छ, कार्यक्रम छ। त्यस कारणले म एउटै कुरा अघि तपाईँलाई भने, यो चुनावलाई गलत ढङ्गले बुझेर जनताको घाँटी रेट्नेका विरुद्ध जनता सचेत हुन्छ र जनताले 14 गते मतदानद्वारा नै सजाय दिन्छ भन्ने कुरा चाहिँ म विश्वस्त छु।
खरेलजी, लगभग लगभग हामी कार्यक्रमको अब अन्तिम अन्तिमतिर पनि पुगेका छौँ र नेपालगञ्जका जनता मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
म नेपालगञ्जको मतदाताहरूलाई यो भन्न चाहन्छु र सही र एउटा निष्पक्ष नेता चुन्नुहोस्, त्यसलाई मेयर बनाउनुहोस्। यो होइन कि जुन भनौँ न व्यापारी गर्ने कोही एउटा पेसामा लागेका मान्छेहरू लिएर त्यो जनताले सेवा पाउँदैन। त्यस कारणले हामी जस्तो चाहिँ 27 वर्षदेखि यो राजनीतिमा चाहिँ जनताकै सेवामा समर्पण जुन भएको छौँ त्यस्ता व्यक्तिलाई चुन्नुहोस् भन्ने मेरो चाहिँ जनताहरूसँग एउटा अनुरोध। र चाहिँ यो म चाहिँ आफूलाई के भन्छ नि, म चाहिँ नेपाल नगरपालिकाको यो उपमहानगरपालिकाको मेयर भएमा जुन मैले अघि नै भने ती प्रतिबद्धता म सब चाहिँ पुऱ्याउनेछु र मेरो त्यो चाहिँ जुन प्रतिबद्धता जुन पत्र सबै ठाउँमा छ त्यही अनुसारको मैले काम गर्छु। त्यसबाट एक पनि दायाँ बायाँ जान्न, त्यसमा मेरो सबै चिज आएको छ।
पाण्डेजी, हामी कार्यक्रमको अन्तिममा छौँ। नेपालगञ्ज उपमहानगरपालिकाका मतदाताहरूलाई के भन्न चाहनुहुन्छ र?
मतदातालाई 14 गते देश जोगाउन, तपाईँ आफू जित्नका लागि राष्ट्रिय जनमोर्चाको उम्मेदवारलाई विजय गराउनुहोस्। नेपाल र नेपालीको जित यसैमा छ भन्ने अपिल गर्न चाहन्छु। यही हो।
हस् त, हाम्रो कार्यक्रममा आइदिनु भयो, निम्तालाई स्वीकार दिनुभयो, आफ्ना भनाइहरू राखिदिनु भएकोमा दुवैजना अतिथिहरूलाई धन्यवाद दिन चाहन्छु र आजको लागि कार्यक्रमको समय सकिएको छ। तपाईँहरू माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। म क्षेत्र देवकोटा पनि बिदा चाहन्छु।